भोलि मेरो छोरो निक्लेन भने पनि कहिले कहिले छुट्छ अरे, निकालिदिनु ल।
हुन्छ।
दसैँमा छुट्छ अरे बाबु। बाबु।
यो आमाको पुकार कसले सुन्छ के बिचरा? न्याय नपाए गोर्खा जानु भन्थे, न्याय नपाएर सिंहदरबार पुगिसक्नु भएको छ। रवि लामिछानेलाई सुद्धा भेटिसक्नु भएको छ, तर रवि लामिछानेले भेट्न सुद्धा मान्नु भएन के। जनताको नेता भनेर हामी अघि पछि लागेको होइन रवि लामिछानेको। यो आमाको पुकार रवि लामिछानेले सुद्धा सुन्ने 3 पटक गइसक्नु भएको रहेछ के आमा रवि लामिछानेलाई भेट्न। हेर्नु त यस्तो बिचरा।
बाबु मेरो छोरो निकालिदिनु न बाबु हो।
रवि लामिछानेका पछाडि लाग्ने झोले साथीहरूले राम्रो गरी यो भिडियो हेर्नु र सुन्नु। तिमीहरूका भगवानले
यो आमाको आँसु यति बगिरहेको छ,
बाबु मेरो छोरो निकाल भोलि।
जनताप्रति गरेको सेवा यही हो।
आमा यति धेरै रुनु भएको छ, हामीले के गर्न सक्छौँ कि बिचरा होइन? हामी एउटा आम मान्छेले गर्न केही सक्दैनौँ कि गर्न सक्ने भए त बिचरा निर्दोष छ के उहाँको छोरा। उहाँको छोराले केही पनि गरेको छैन, उहाँको छोरा निर्दोष छ। कागजले सबै कुराहरू देखाउँछ, छर्लङ्गै
यी वृद्ध आमाको
केही लेखेको छैन।
देखाइरहेछ सबै कुराहरू, तर।
आँसुले पोल्छ।